नमस्कार साथीभाइहरू, आज हाम्रो मगर भवनमा पानी पसेको छ। हाम्रो प्रमुख अतिथिज्यूलाई
सम्पूर्णमा नमस्कार। झोडले म हिरा आलेको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा लिएकी छु र म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ म विशेष गरी एकदम जल्दो बल्दो भिडियो लिएर आएकी छु। त्यो विशेष गरी के हो भन्दा यो २०८१ असार २२ गतेको यो एकदम नेपाल अधिराज्यभरिको भीषण वर्षाको कारण भएको क्षतिको एउटा नमुना मैले देखाउँदैछु। र यो त कति भयो, नेपालभर कति भयो, त्यो त त्यसको गिन्ती गरेर केही भनेर बयान गरेर साध्य नै छैन साथीहरू। यो चाहिँ एउटा सानो नमुना मात्रै हाम्रो नेपाल मगर सङ्घ जिल्ला समिति चितवन भवनको एउटा नमुना पेस गर्न लागेको छु। हेर्नुहोला हजुरले मेरो भिडियो अन्तसम्म। के कस्तो लाग्छ, हजुरहरूकोतिर के कस्तो हुँदैछ र कसरी कस्तो ठाउँमा क्षति पुगेको छ भनेर मलाई भन्न सक्नुहुन्छ।
चारैतिर हिलै हिलो भएको अवस्था। हजुर, हजुर। नमस्कार साथीभाइहरू, आज हाम्रो मगर भवनमा पानी पसेको छ र हेर्नुहोस्, हिलै हिलो भएको छ। यहाँ काम गर्नको लागि आमा सङ्घको सदस्यहरू, विद्यार्थी सङ्घ, युवा सङ्घ, मगर सङ्घको सबैजना खटिनु भइरहेको अवस्था हेर्नुहोस्। हिलै हिलै हिलो छ, हेर्नुहोस्। ल हेर्नुहोस्, महिला सङ्घको सदस्यहरूले लास्टै राम्रो काम गरिराख्नु भयो। हाम्रो विद्यार्थी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यता हेरिदिनुहोस्।
भारी वर्षाको कारण नेपालभरि, यहाँ मात्रै होइन, नेपालभर क्षति पुगेको छ के। अब के गर्ने, चित्त बुझाउनु पर्छ, तर घरलाई चाहिँ केही क्षति पुगेन, त्यही हो, हिलो चाहिँ पर्यो।
हजुर, हजुर, हेर्नुहोस्।
घरलाई त केही क्षति भएन नि? घरलाई त केही भएन नि? घरलाई त केही भएन नि?
ओ, हाम्रो त विजय सर छ, मङ्गली सर। ए, मगर सङ्घमा अब सफा गर्न।
हजुर। गर्नुहोस्, गर्नुहोस्।
यस्तै थाहा भए, ओ हिरा म्याडम, यस्तो थाहा भए चाहिँ मलाई पनि ठुलै पर्ला थियो।
गाह्रो हो एकदम सफा गर्नको लागि। यहाँ अघि नैबाट खटिनु भयो हुनुभयो यहाँ। हेर्नुहोस् साथीभाइहरू, भित्रबाट यसरी यहाँ बाल्टिन पास गर्नुभएको छ, यहाँबाट हिलो यसरी फाल्नुभएको छ। यहाँ बुवाहरूले एकदम मेहनत गर्नुभएछ, हेर्नुहोस्। उहाँ चाहिँ जिल्लाको सदस्य हुनुहुन्छ। यहाँ तलतिर पनि कार्यक्रम चलिरहेछ, सरसफाइ कार्यक्रम। अध्यक्षज्यू हुनुहुन्छ उहाँ जिल्लाको। यता नि यसरी खोलामा आएर हामीले कुर्ची धोइरहेको अवस्था हेर्नुहोस्। हाम्रो भवनको अध्यक्षज्यूले मजाले धोइराख्नु भएको छ, हेर्नुहोस्। यो चाहिँ हाम्रो आइडिया हेर्नुहोस्। उहाँ माथिबाट हिलो फाल्यो भने पानी हालेपछि सरर तलसम्म आइपुग्छ। यहाँबाट पनि झरिरह पानी।
अब हेर्नुहोस् कसरी हिलो फाल्नुभयो सरर। आइडिया हेर्नुहोस् कति मजाको आइडिया छ। पानी हाल्नु भयो सरर। हामी अब फेरि भित्रतर्फ लाग्छौँ। फेफै बाजे बाटो। कामहरू निरन्तर चलिरहेका अवस्था यहाँ हेर्नुहोस्, मजाले उठाइराख्नु भएको है। बाल्टी भोरी भोरी, बाल्टी भोरी भोरी हाल्दै बाहिर पठाउनु भएको छ है। हाम्रो अध्यक्षज्यू पनि यहाँ आमा सङ्घका सदस्यहरूलाई सहयोग गर्न आइपुग्नु भइसकेका रहेछन्। यहाँ हेर्नुहोस् दाइ, अध्यक्षज्यूको मुस्कान हेर्नुहोस्, यहाँ काम गर्नुभएको छ। ल हेर्नुहोस्, यति यति हामीले निकाल्दैछौँ। यस्तो त हामीले 50-60वटा बाल्टी पठाइसक्यो बाहिर, त्यही पनि कोठा सफा भएको छैन। दिनुपर्छ कि हल्का कोठामा मात्रै भनेको त बाथरुममा पनि,
कसैले हेर्नु भएको छ भने
टोइलेटमा पनि हिलो जमेछ है।
कार्यसमिति लगायत सङ्गठनको नाम भए पनि उपस्थितको लागि चाहिँ भनेर भन्नु त।
ल यहाँ
यो लाइभ चाहिँ कसैले हेर्नु भएको छ भने, थाहा पाउनु भएको छ भने
लाइभ होइन, भिडियो हो, युट्युबबाट थाहा पाउनुहुन्छ। ल
कृपया चाहिँ थाहा पायो भने सहयोग गर्नको लागि आउनु पऱ्यो। चाहिँ तपाईँ हामीले एउटै चाहिँ हाम्रो मूल घर हो, सहयोगको लागि अपेक्षा छ। धन्यवाद।
जनसङ्ख्या चाहिँ नबताउनु। के जम्मा 6 जना।
यतापट्टि यत्रो हिलोहरू झिक्नेछौँ अझै हामी निरन्तर खटिरहेका छौँ। ऊ बाहिर पनि हेर्न सक्नुहुन्छ, बाहिरबाट नि यसरी फालिरहेका अवस्था। यहाँ आमा बुवाहरूको कुरा सुन्नुहोस्, कति दुःख पुग्नु भइरहेको अवस्था। चारजना आमाहरू सुरुमै आएर काम गर्न थाल्नुभयो। काम गर्दा गर्दा यहाँ आमाहरूले उस गीत गाउनु भइरहेको अवस्था, ल सुनिदिनुहोस् होस्। ल हेर्नुहोस्, ए हेर्नुहोस्, गीतबाट पिर पर्यो भन्नु भइरहेको अवस्था हो। यता मुस्कान हेर्नुहोस्, काम गर्दै हुनुहुन्छ त्यही पनि हाँस्न छोड्नु भएको छैन। दर्शकबिनहरू, अब हाम्रो कार्यक्रम सकिन लागिसक्यो। हाम्रो कार्यक्रम अन्त्य अन्तमा आइसकेको छ, सफा गर्ने कार्यक्रम हेर्नुहोस् बहुत बाँकी। अब यहाँनिर बाकुलो बाकुलो थुप्रो छ यहाँ, यो अब भ्याइहाल्छ। यो साइडका सबै हामीले भ्याइसक्यौँ, पानी हाल्न मात्रै बाँकी छ, पानी हालेर चट्ट पार्न बाँकी छ। अब बाथरुम पनि सफा गर्न छ, त्यो चाहिँ बिर्से छैनौँ हामीले। अझै हाम्रो दाईहरू आमाहरू हेर्नुहोस् हिलोमा मजाले खेलिरहनु भयो, मजा भएको छ भन्नुभएको छ। यहाँ निकै धेरै कुराहरू गरिराख्नु भएको। हाम्रो पातो दाईलाई भन्नु न, पातो दाईको बुहारी आउँदैन कि 5-6 जना होइन दाई? यता हेर्नु त दर्शकबिनहरू, अब भ्याइन लागिसक्यो। अब पानी हालेर स्यात्त टल्काएपछि तपाईँहरूलाई हामीले आफ्टर र बिफोर देखाउनेछौँ है त। हस् त। गर्दै गर्दाखेरि यहाँनिर हाम्रो आमाले एउटा रमाइलो कहानी कुरा भन्नुभयो। आमा ल हेर्नुहोस्, यो क्रिस्मा थापा मगरज्यूलाई बोलाउनु पर्यो है, जहाँ हुनुहुन्छ अध्यक्षज्यू, क्रिस्मा थापा मगरज्यूलाई बोलाउनु होला। उहाँ हाँसेर बसिराख्नु भएको छ, उहाँ हेर्नु त। हाम्रो प्रमुख अतिथिज्यूलाई welcome. ल भिडियो ल अब सफा गर्न थाल्नुहुन्छ हाम्रो अतिथिज्यू। ल ल ऊ हेर्नु, सफा गर्न थालिसक्नुभयो।
धन्यवाद यो कार्यक्रमको लागि, यो सम्मानको लागि।
हो गाइस,
काठमाडौँ भवन है, मगर सङ्घको जिल्ला समन्वय समिति चितवनको भवन है। टनक्कै यो भातीको जाँड छ यी। आमामा, खाएर लारा लारा हुँदै जाने है।
प्योर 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 चाड है, प्योर। र दुईजना काम गर्ने थपेको हो, एउटा हाम्रो यी ओए फुच्ची यता हेर, हाई गर, हाई, ओए लामदारी यता हेर, ओए हाई गर, ब्लग हो। यी हाम्रो ईश्वर दाई, हाम्रो ईश्वर दाई, ईश्वर दाई सन्चै हुनुहुन्छ? खै यता हेरिदिनु त। अनि भट्टी कतिको चलिरह, भट्टी कतिको चलिरह? तेरी ल ठिक छ, गर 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 काम गर। हाम्रो बुवाहरू टक्क, हाम्रो साइको, हाम्रो साइको दादा, साइको दादा सन्चै हुनुहुन्छ? दादालाई ए प्रमुख अतिथि
उहाँ चाहिँ पाटन हस्पिटलले पनि उपचार गरेर नसकेको मान्छे,
साइको दादा यहाँ हुनुहुन्छ।
उहाँको उपचार गर्नलाई।
साइको दादा। काफ्ले होटेलमा हामी खाजा खान बसिसकेका छौँ साथीभाइहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुरीको मेकिङ चल्दैछ। यहाँ हाम्रो अङ्कल पुरी समोसा यहाँ तयार भएर बसिसकेका, तरकारी छ। यहाँ बुवाहरू खाँदै हुनुहुन्छ, यहाँ पनि खाँदै हुनुहुन्छ बुवाहरूले।
बर्खा टाइममा बाउसो गरेर आएको संसार
यहाँ हुनुहुन्छ हाम्रो महिला सङ्घका सदस्यहरू, काम गरेर खाजा मजाले खाइरहनु भएको छ।
लोकरहरू रोक्दा रोक्दा थाक्छ।
हेर्नुहोस्, हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस् सबैले, हाई हेलो हाई हानिदिनुहोस् ईश्वर दाई, हाई बुवा हाई गरिदिनुहोस् है।
रोज परेको अवस्था।
ल यता छ हाम्रो विद्यार्थी सङ्घका अध्यक्षज्यू अनि सदस्यहरू हुनुहुन्छ।
भावी अध्यक्ष विद्यार्थी सङ्घको।
यो काम नलाउने हो, यसलाई नगर्ने नि हुन्छ। ल हाई गरिदेऊ सबैले, हाई हाई गरिदेऊ। पाला दाई हाई। हो ल